लागेन कि उकालो छ होइन यो।
कति हो टिकटको? 50 रुपियाँ।
तिनवटा दिनमा
के के छ माथि घुम्ने ठाउँ? झरना मात्रै हो? अरू दायाँ बायाँ आसपास केही छ कि? Picnic spot. बिहान खुल्दैन भने हामी ढिलो गरेर ल 7 बजीबाट 6 बजीसम्म। हिँड्नलाई कति मिनट लाग्छ? 10 मिनट।
होइन नि, यहाँ वन मसलाई तार जाली लगाएर सबै संरक्षण भने यस्तो हुन्छ बिहान।
वन माछालाई हार्दी त त्यसै उम्रिरहन्छ त वन माछा त।
यो विशेष होला नि त।
यो अन्तर्राष्ट्रिय लेभलको
ए यता पनि भेट्छ, सबै चिज भेट्छ। ए यहाँ अर्को छ यो।
यहाँ रहेछ त, यहाँ कागती यही हो।
म त वन मसला भनेको होइन नि, हो हेर नि भित्रै छ अनि अर्को छ यो बाहिर फेरि गएर।
मिडियाहरूले यसो गरेर के भ्रम सर्ने भनेको। टाढाबाट हेर्दाखेरि वन माछालाई टक्क तारबार गरे जस्तो देखिन्छ।
वन मार्नको लागि
मुगलिन नारायणघाट सडक खण्ड ट्याक्क देखेको छ यहाँबाट। अनुसन्धानले के पत्ता लाग्यो?
7 बजी खुल्छ अरे, बन्द छ यहाँ 9 बजी छ
अनि हामी कहाँबाट जाने त अब?
भनेर भनेको होइन, तर यो खुल्ला रहेछ।
गोकुल सर खोइ पाखा बस्न जानुभयो क्या?
होइन खोलिदिनु अरू मान्छे गर्ने टिकट टिकट भन्ने अब सबैले
टिकट अब आफै टिकट। ल यहाँ टिकट हेर्ने मान्छे रहन्छ, मैले यहाँ टिकट दिएको छु।
म हेरिदिन्छु
खै एउटा त बढी भयो, हामी दुईजना मात्रै।
म के गर्नु म यो भने
अँ भयो त नि, टिकट चेक गर्नु भएन भनेपछि अनि बेलुका तलब लिने अनि जाने
ल ठिक छ, मिल्यो टिकट कति लाग्यो कुरा गर्नु। 50 रुपियाँको सस्तै गऱ्यो यो पिलर पनि बनाइदिएको छ।
हो। अँ
7 बजी गएर पक्कै भेट्छ नि। यहाँ सानो एउटा मन्दिर बनाएर दान पेटी गरेर त्यहाँ फेरि हामीलाई
सानो सानो यसो मूर्ति ल्याएर कुनातिर राखिदियो भने होइन। माफ गर्नु होला, तपाईँले सम्पर्क गर्नुभएको व्यक्ति अहिले प्रकृतिको सौन्दर्यता हेर्नको लागि व्यस्त छ भन्ने एउटा भिडियो बनाएर चाहिँ राम्रो बना है।
खै थाहा भएन।
काली
होला है, कस्तो क्लियर छ है पानी। यतिको मात्रै भए त्यो नभए यसलाई हेर्न आउँछ मान्छे।
कसको हुने होला नछुट्ने त भन्छौँ हामी,
छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। झरना भई झर्दै आऊ मनको झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल। 1 किलोमिटर हिँडेको थकाइ चाहिँ आनन्दले मेटिन्छ यहाँ आएपछि। झरना झर्यो झर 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 झर, सबै त्यो ऊ बाफाएर सबै वाटर भ्यापरले सबै ऊ छोइसक्यो। ए ब्लर देख्छ झर मान्छे त के खिच्ने। ओ जिन्दगानी राम्रो छ। अति चिप्लो हो बाटो चाहिँ। कस्तो लाग्यो त तपाईँलाई जलबिरे झरना?
युट्युबतिर देखेँ भन्दा पनि यहाँ आउँदा धेरै रमाइलो लाग्यो। माथिबाट करिब 60 मिटर माथिबाट पानी झर्दाखेरि वरिपरि वातावरण नै मुसलधारे वर्षा जस्तो पानी पर्दो रहेछ। राजमार्गबाट करिब 1 किलोमिटर माथि आउनु पर्दो रहेछ। सवारी साधनहरू सबै प्रकारका सवारी साधनहरू आउँदो रहेछ। राम्रो छ। त्यही छोपेर।
हेलो, आज हामी जलबिरे झरना घुमघाम गरी अब फर्कने क्रममा छौँ। जलबिरे झरना घुमिसकेपछि अलि यता आउनुहोस्, गाडी आयो। हामी आज बिहान मुगलिनमा चिया खाएर जलबिरे झरना प्रस्थान गऱ्यौँ। लगभग मुग्लिनबाट 7.5 किलोमिटर नानाघाट जाने सडक पार गरिसकेपछि हामी त्यहाँ टिकट काट्ने ठाउँ आयौँ। टिकट काटिसकेपछि होइन, अनि बाइक त माथिसम्म आउने रहेछ, लगभग 1 किलोमिटर माथि। तर हामी बिहान मर्निङ वाक पनि हुन्छ भनेर हिँड्दै आयौँ। धेरै रमाइलो भयो, गफ गर्दै हिँड्दै खोलाको आवाज सुन्दै अब चाहिँ आइपुग्यो कि, अब चाहिँ आइपुग्यो कि, अब चाहिँ आइपुग्यो कि भन्दै आउँदाखेरि एकदम त्यो क्युरिसिटी। त्यसपछि हामी जलबिरे झरना पुग्दाखेरि त्यो फिलिङ्स त्यो एक्सप्रेस गर्न सक्दैन, जस्तो वन्डरफुल फिलिङ्स आयो। हामी कुनै त्यस्तो विधि तयारी गरेर आएको थिएनौँ, तर त्यहाँ आएर चाहिँ हेरिसकेपछि, त्यहाँ गएर छेउछाउ उभिसकेपछि मन थाम्नै नसक्ने, त्यहाँ गएर झरनामा गएर रुजुम रुजुम भिजौँ भिजौँ पौडी खेल्नु खेल्नु जस्तो महसुस भयो। हामी कुनै ड्रेसेस चेन्ज गर्ने ड्रेसेस केही नलिकन आएका थियौँ। हामी आएकै ड्रेसमा भिजेर मजाले रमाइलो गऱ्यौँ। तपाईँहरू पनि कोही यहाँ आउने, घुमघाम गर्ने, यहाँ जलबिरे झरना हेर्न आउने सोच बनाइरहनु भएको छ भने एकदम सजिलो छ बाटो। हाइवेबाट धेरै माथि पनि छैन, त्यही पनि बाटोहरू ढलान गरिएको छ, उकालो भए पनि ढलान गरेको बाटो एकदम सजिलो छ, आउनलाई सजिलो, बाइक भुइँसँग जान्छ। एउटा कुरो बिर्सनु नहुने कुरा चाहिँ ड्रेस, अलिकति हाफ प्यान्ट, पौडी खेल्नको लागि हाफ प्यान्टहरू लिएर आएर यहाँ डिफ्रेन्ट ड्रेस ल्याएर मजाले पौडी खेलेर झरनामा रमाइलो गरेर अनि फेरि ड्रेस चेन्ज गरेर जानलाई चाहिँ सजिलो हुन्छ। ड्रेस ल्याउन चाहिँ नभुल्नु होला तपाईँहरू, त्यो भयो भने चाहिँ धेरै राम्रो छ। आज हामीले चाहिँ त्यही गल्ती गऱ्यौँ। अहिलेसम्म प्यान्ट चिसै छ, चिसै प्यान्ट लिएर लाएर आउनु पऱ्यो, ड्रेस चेन्ज गर्ने ड्रेस नल्याए भएर हामी चाहिँ ब्याग स्याग सबै उता मुग्लिनमा थन्क्याएर आयौँ हल्लिँदै। त्यसले गर्दाखेरि अलिकति त्यति गरे भए चाहिँ राम्रो हुन्थ्यो जस्तो फिलिङ्स भयो। एकदम रमाइलो, मजा आयो झरना पुगेपछि। त्यहाँ गएर आनन्दले प्रकृतिको त्यो झरनाको आवाज सुन्दै, पानीको बाछिटाहरू शरीरमा पर्दा त्यो आवाज पर्र गरेको आवाज महसुस गर्दै समय बितेको पत्तै भएन। अहिले लगभग 10:30 10:45 भइसक्यो। हामी अब चाहिँ अब भोक पनि लाग्न लाग्यो करिब करिब, अब जानुपर्छ, फर्किनुपर्छ।
हस्, धन्यवाद।
यतिले तेल त्यति बचत हो नि,
एउटा मात्रै गाडी हो, घुम्दी छ, घुम्दी स्पिड कम गर्नु पऱ्यो होइन, गियर चेन्ज गर्नु पऱ्यो, अनि जाम पर्छ, अनि दिनमा हजार हजार गाडी हिँड्छ,
हजुर, आधै बाटो कम भयो।
आधै बाटो कम भयो। अनि त्यो गर्दै व्यक्ति बचे नि होइन, राज्यकै बचाइ हो। त्यसले गर्दा यो पुल बनिसकेपछि वार्षिक कति करोडभन्दा माथि थियो क्या बचत हुने।
त्यही भयो, तेल बचत भयो भने वर्ष कति करोड बचत भयो भन्ने कुरा राज्यको त्यस्तो सानो सानो कुराहरू ख्याल गर्ने, त्यही त नि देश विकास हुने र नहुने त्यही त नि, जो चाहिँ राज्य सञ्चालनमा बसेका उनीहरूले यस्तै यस्तै कुरा गर्ने।
लगानी कति होला?
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोच्दा सोच्दै